साथीहरू, आज चाहिँ म षड्मुखा र घनको पुरा सतहको क्षेत्रफल area A equal to 2 LB plus BH plus HL अर्थात् लम्बाइ इन्टु के अरे लम्बाइ इन्टु चौडाइ प्लस चौडाइ इन्टु उचाइ प्लस उचाइ इन्टु लम्बाइ, यसलाई चाहिँ यसको जोडलाई चाहिँ हामीले दुईले मल्टिप्लाई गरेर चाहिँ हामीले षड्मुख आकृतिको पुरा सतहको क्षेत्रफल निकाल्न सक्छौँ। जस्तो कि सपोज है, यसो चाहिँ मैले यो सूत्र कसरी आयो त है, यो 2 अनि त्यसपछि गएर LB plus BH plus HL है, यो पुरा सतहको क्षेत्रफल कसरी भयो त है, त्यो कुराहरू चाहिँ म आज छोटो मिठो भन्न गइरहेको छु है। सुरुमा हामीले षड्मुखा आकृति भनेको के हो त्यो जान्नुपर्ने जरुरी हुन्छ है। षड्मुखा आकृति भनेको के हो पहिला त्यो चाहिँ हामीले स्पष्ट रूपमा बुझ्नुपर्ने हुन्छ है। षड्मुखा आकृति भनेको चाहिँ यस्तो खालको एउटा आकृति हुन्छ है, जसलाई चाहिँ हामीले चाउचाउको पेटी भनेर चाहिँ चिन्न सक्छौँ है। यसको चाहिँ छवटा सतह हुन्छ है। छवटा सतह भएको भन्दा एउटा आकृतिलाई के भन्छ त षड्मुखा आकृति भन्छ है। जसमा चाहिँ छवटा आकृति हामीले यो चित्रमा पनि हेर्न सक्छौँ है। यो माथिको भाग भयो 1, सेम तल 2, त्यसपछि यो के अरे राइट ह्यान्ड साइडतिर है, दायाँ हाततिर कति भयो 3, अनि त्यसपछि बायाँ हाततिर 4, 3 4, अनि त्यसपछि गएर अगाडितिर 5, अनि त्यसपछि गएर पछाडितिर 6 है। अगाडि र पछाडिको चाहिँ अलि कन्फ्युज जस्तो देखिन्छ तर त्यही नै हुन्छ है। हामीले चाउचाउको पेटीमा पनि गर्न सक्छौँ है, जसमा चाहिँ हाम्रो यो भाग चाहिँ लम्बाइ हुन्छ है, यो तलको भाग लम्बाइ, एउटा लम्बाइ हुन्छ, एउटा चाहिँ हाम्रो के हुन्छ चौडाइ हुन्छ है। चौडाइ बी, लम्बाइलाई हामीले लेन्थ भन्छौँ है, लम्बाइलाई लेन्थ भन्छौँ, चौडाइलाई ब्रेड भन्छौँ है। त्यस्तै चाहिँ यो भागलाई हामीले लम्बाइ, यो भागलाई चौडाइ भन्ने है। त्यसै गरी यो लम्बाइ भइसकेपछि चाउचाउको पेटीको ठ्याक्कै पछाडि है, यस्तो खालको आकृतिमा ठ्याक्कै पछाडि यो पनि के हुन्छ त सेम हुन्छ, लम्बाइ नै मान्नुपर्ने हुन्छ। यदि यो लम्बाइ भयो भने है, पछाडिको सिधै माथि यो पनि हाम्रो लम्बाइ नै हुन्छ है। त्यसको ठ्याक्कै अगाडि यो पनि हाम्रो के हुन्छ लम्बाइ नै हुन्छ है। साथीहरू, अब लम्बाइको कुरा सक्यो, अब चौडाइमा छौँ है। चौडाइ यो भइसकेपछि यो पनि हाम्रो के हुन्छ त चौडाइ नै हुन्छ है, चौडाइ नै हुन्छ है। कुरा बुझ्नुभयो नि। अनि यसको ठ्याक्कै माथि यो पनि हाम्रो के हुन्छ त चौडाइ नै हुन्छ। यसको ठ्याक्कै यतातिर यो पनि हाम्रो के हुन्छ त चौडाइ नै हुन्छ है। चौडाइ कतिवटा चारवटा, लम्बाइ कतिवटा चारवटा, चार चारवटा भयो होइन। त्यसै गरी अब हाम्रो उचाइको कुरा गर्दाखेरि यो कतिको अग्लो छ है, यो चाहिँ कतिको अग्लो छ त्यसलाई चाहिँ हामीले जनाउनुको लागि हाइट भन्छौँ, यसलाई हामीले हाइट भन्ने गर्छौँ है, हाइट भन्छौँ। यो एच भइसकेपछि यतातिरको पनि सेम हुन्छ, त्यही भएर यो पनि एच हुन्छ। त्यसै गरी यो चाउचाउको के अरे पेटीको ठ्याक्कै पछाडितिरको भाग यो लाइन है, यो लाइन पनि हामीले एच मान्नुपर्ने हुन्छ। त्यसै गरी यो लाइन पनि सेम लाइन, यसलाई पनि हामीले एच मान्ने गर्छौँ है। अब यो पुरा भागको क्षेत्रफल कसरी यो भएको हो त, ए बराबर 2 LB plus BH plus HL कसरी आयो त्यो कुरा म भन्न गइरहेको छु। यसमा चाहिँ छवटा सतह भएको हुनाले हामीले सुरुमा छवटै सतहको प्रत्येक पालै पालो हामीले के गर्छौँ त छवटै सतहको क्षेत्रफल निकाल्छौँ है। क्षेत्रफल निकाल्ने सूत्र हाम्रो नर्मली छँदैछ, A equal to L into B है, एल इन्टु बी, एल भनेको हाम्रो लम्बाइ, बी भनेको चौडाइ है। त्यसै गरी अब हामीले यहाँनिर A1 निकालौँ पहिला माथिको भाग है, माथिको भागको क्षेत्रफल माथिको निकाले पनि हुन्छ, तलको पनि निकाले हुन्छ है। ल मैले तलकै निकालेँ सबभन्दा है, माथिको छोडिहालेँ, तलकै निकालेँ। ल तलको यो लम्बाइ है, लम्बाइ भनेको हाम्रो एल छ, चौडाइ कति छ बी छ। अब हाम्रो सूत्र भनेको एल इन्टु बी हो, हो कि होइन? एल इन्टु बी हो। एल इन्टु बी भनेपछि हामीले एल इन्टु बी गुणन गर्दाखेरि एलबी हुन्छ, हो कि होइन? अब एल इन्टु बी भइसकेपछि एलबी भयो। अब हाम्रो A2 निकालौँ, A1 भइसक्यो, अब A2 मा है। अब ठ्याक्कै यस्तै माथिको निकालौँ न है। माथिको निकाल्दाखेरि यो भाग हाम्रो लम्बाइ भयो, यो भाग चौडाइ भयो है। यो भाग चौडाइ भएपछि यो यसको पनि एल इन्टु बी नै हुन्छ सूत्र। यो हाम्रो एल छ, यता बी छ, भनेपछि अब यो गुणन गर्दाखेरि पनि एलबी नै हुन्छ। त्यसै गरी अब ए थ्रीमा ल ए थ्रीमा मैले यो दायाँ साइडतिरको निकालेँ है, दायाँ साइडतिरको क्षेत्रफल निकाल्ने। दायाँ साइडतिरको क्षेत्रफल निकाल्दाखेरि हाम्रो यो भाग लामो छ, उचाइ है, उचाइलाई मैले लम्बाइ मान्नुपर्ने हुन्छ है। अब हाम्रो सूत्र भनेको लम्बाइ इन्टु चौडाइ हो। लम्बाइलाई मैले एच मानिसकेपछि चौडाइ हाम्रो कुन हुन्छ? यो बी हुन्छ। के हुन्छ? बी नै हुन्छ है, एचबी है, एचबी हुन्छ, अर्थात् एच इन्टु बी हुन्छ। गुणन गर्दाखेरि बी अगाडि आउने हुनाले मैले बिएच लेखेँ है। त्यसै गरी अब ए फोरको निकाल्दाखेरि ए फोर यो राइट ह्यान्ड साइडतिर भइसक्यो। अब मैले निकाल्न चाहेँ लेफ्ट ह्यान्ड साइडतिरको। अब यो हाम्रो चौडाइ हो, यो उचाइलाई हामीले लम्बाइ मान्नुपर्छ अघिको जस्तै। यो हाम्रो चौडाइ भइसकेपछि, यो लम्बाइ भइसकेपछि हाम्रो लम्बाइ इन्टु चौडाइ हो, एच इन्टु बी हुन्छ। त्यो गुणन गर्दाखेरि एचबी हुन्छ, अर्थात् बिएच हुन्छ। अब चाहिँ हामीले निकालौँ ए फाइभ है। यो दायाँ बायाँ भइसक्यो। अब अगाडि र पछाडिको कुराहरू हुन्छ है। ल, अगाडिको मैले निकालेँ है। अगाडिको भाग के हो? हाम्रो लम्बाइ छँदैछ है। के छँदैछ? लम्बाइ छँदैछ। यो हाम्रो के हुन्छ? चौडाइ हुन्छ है। कुरा बुझ्नुभयो नि? यो भाग मात्रै निकाल्ने हो भने है। यो गर्दाखेरि एल इन्टु एच गर्छौँ है, लम्बाइ इन्टु चौडाइ गर्दाखेरि हाम्रो एल इन्टु एच भयो। यो गर्दाखेरि हाम्रो हुन्छ एलएच है, एलएच। त्यसै गरी अब यो सेम पछाडिको भाग, यो भनेको हाम्रो लम्बाइ हो, यो भनेको हाम्रो चौडाइ हुन जान्छ। सेम पछाडिको भाग ए सिक्स निकाल्दाखेरि है, ए सिक्स निकाल्दाखेरि हाम्रो के हुन्छ त? अब लम्बाइ एल यो भाग अनि त्यसपछि चौडाइ यो एच इन्टु एच गुणन गर्दाखेरि कति के हुन्छ हाम्रो? गुणन गर्दाखेरि हाम्रो ठ्याक्कै एलएच हुन्छ। अब यो हामीलाई के भनेको छ? षड्मुखा र घनको पुरा सतहको क्षेत्रफल भनेपछि यो पुरै सतहको क्षेत्रफल, अगाडिको पनि पछाडिको पनि माथिको पनि तलको पनि दायाँ पनि बायाँ पनि भनेपछि छवटै सतहको क्षेत्रफल है, छवटै सतहको क्षेत्रफल। छवटै सतहको क्षेत्रफल अब कसरी आउँछ? अब छवटै सतहको क्षेत्रफल निकाल्नको लागि हामीले ए बराबर है, ए बराबर के गर्छौँ त? सबै क्षेत्रफललाई जोड्छौँ। सबै क्षेत्रफल भन्नाको मतलब सबै सतहको क्षेत्रफल A1 plus A2 plus A3 plus A4 plus A5 plus A6 जोड्छौँ। त्यो जोड्दाखेरि है, अब यता हेर्नुहोस्, अब हाम्रो ए वान के छ? ए वान हेरौँ। ए वानमा हाम्रो के छ त? क्षेत्रफल एलबी छ। एल इन्टु बी गर्दाखेरि एलबी भयो, एलबी। अब प्लस है, ए टूमा के छ? ए टूमा पनि हेर्न सक्नुहुन्छ, एल इन्टु बी गर्दाखेरि एलबी आएको छ। यो पनि हाम्रो के हुन्छ त? एलबी नै हुन्छ। त्यसै गरी अब ए थ्री है, ए थ्री हाम्रो कति आएको छ? यी हेर्नु त, बी के अरे एच इन्टु बी गर्दाखेरि बिएच, बी अगाडि आउने भएको हुनाले अल्फाबेटिकल अनुसार मैले बिएच लेखेको छु है, बिएच साथीहरू नझुकिनु होला। त्यसै गरी ए फोर यो पनि एचबी गुणन गर्दाखेरि है, एचबी भएको छ, गुणन गर्दाखेरि बिएच नै हुन्छ है, बिएच। अब आयो हाम्रो के आयो? ए फाइभ। ए फाइभ भनेको हाम्रो के छ? एलएच, एलएच साथीहरू, एलएच प्लस अब ए सिक्स भनेको पनि हाम्रो के छ त? यी एलएच नै छ। के छ त? एल इन्टु एच गर्दाखेरि एलएच नै छ, एलएच। अब साथीहरू सबैलाई हामीले जोड्नु पर्यो, यो र यो एलबी, अनि त्यसपछि यो बिएच, अनि त्यसपछि यो एलएच र एलएच, यिनीहरू के हुन् त? सजातीय पद हुन्। सजातीय पदलाई हामीले जोड्न पाउँछौँ है। त्यो गर्दाखेरि हाम्रो के हुन्छ त? यहाँ हेर्नुहोस्, ए प्लस ए बराबर टु ए हुन्छ, लाइक that है। यहाँ पनि के हुन्छ त? एलबी प्लस एलबी के हुन्छ त? टु एलबी हुन्छ, प्लस यहाँ पनि है बिएच प्लस बिएच के हुन्छ? टु बिएच हुन्छ। त्यसै गरी प्लस यहाँ पनि के हुन्छ? एलएच प्लस एलएच टु एलएच हुन्छ। अब यसमा तिनवटैमा टु टू छ, हामीले साझा लिन पाउँछौँ है। तिनटैमा एलएल भएको भए तिनटैबाट हामीले कमन पनि लिन पाउँछौँ। त्यस्तै गरी बी तिनटैमा भएको भए बीलाई कमन लिन पाउँथ्यौँ। त्यसै गरी यहाँ चाहिँ के छ? टु कमन भएको हुनाले हामीले टु कमन लिने, बाँकी बचेकोलाई चाहिँ ब्राकेटभित्र राख्ने। L B plus BH plus LH है।
यसरी चाहिँ हाम्रो पुरा सतहको क्षेत्रफल निस्किन्छ। साथीहरू, कस्तो लाग्यो मैले यो प्रुफ गरेको यो फर्मुला? प्रुफ त पहिले भइसक्यो हो, तर यसलाई चाहिँ मैले फेरि रिमाइन्ड गर्न खोजेको हो। हस् त, धन्यवाद साथीहरू, कमेन्ट गर्नुहोला।